र सबैभन्दा धेरै माया त म यो हाम्रो कमला बहिनीलाई गर्न चाहन्छु। कमला बहिनीलाई सम्झना नआउन सक्छ पुष्कल शर्माको, तर हामीले चाहिँ ससानालाई माया गर्ने गर्छौँ। आजभोलिको जमानै त्यस्तै छ, नयाँले पुरानालाई बिर्सन्छन् तर पुरानाले नयाँलाई सम्झिरहेका हुन्छन्। यो कहिलेकाहीँ हुन्छ, उनी सानी छन्, सबै कुरा माफी हुन्छ सानो मान्छेलाई। कमला बहिनीको युट्युबमा धेरै गीतहरू हेरियो, बहिनी धेरै भाइरल भइन्। म अझै राम्रो कामको लागि शुभकामना दिन चाहन्छु। बहिनीको उमेरको हिसाबले यति सानो उमेरमा यति राम्रो प्रतिभा बोकेर आउनु भएको छ। आफ्नो उमेर जस्तो छ, आफ्नो व्यवहार र बानी जस्तो छ, त्यस्तै गीतहरू गाउनुहोला। म त त्यही भन्न चाहन्छु। दोहोरी गाए पनि तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै खालको गाउनुहोला। एउटा हामी जस्तो भनौँ न अलिकति पुरुषसँग गाउँदाखेरि बरु दाई भनिदिनुहोस्, बरु अङ्कल भनिदिनुहोस्, बरु शिक्षक र विद्यार्थी भएर गाउन है भनेर भनिदिनुहोस्, तर प्रेमी र प्रेमिका भएर गीत नगाइदिनुहोस्। म त्यही चाहन्छु। किनभने मेरो चाहना के हो भने सिस्नोले पोल्नुपर्छ, सिस्नोले पातीको काम गर्यो भने मजा आउँदैन। त्यसले गर्दा हामी चाहन्छौँ मेरो बहिनीले सधैँ सदा सर्वदा आफूलाई सुहाउने गीत गाउँदै जानुहोला। उमेर बढ्दै जान्छ, त्यस पछाडि त रमाइलो गर्ने दिन त आउँदैछ नि, किन आत्तिनु पर्यो? ढाकारामज्यूलाई मञ्चमा आसीन सम्पूर्ण कलाकार मित्रहरू, अतिथिज्यूहरू, सम्पूर्ण मिडियाकर्मी साथीहरू र विशेष गरी आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, गीत सङ्गीत प्रेमी, मलाई माया गर्ने तपाईँहरू, मेरा फ्यान, शुभचिन्तक, आफन्तजनहरू सबैलाई म तपाईँहरूकै आफ्नो मान्छे, म लोक गायक पुष्कल शर्माको दुई हात जोडेर नमस्कार छ। एकचोटि सबैले हात माथि देखाएर ताली बजाउनुहोस् न। ल, धेरै धेरै धन्यवाद छ। यो वालिङमा पुष्कल शर्मालाई आजसम्म देख्नु भएको थियो? देख्न मन थियो कि थिएन? आहा, हेर्नुहोस् त, के गर्नु, कति कुराहरू मनमा मात्रै हुन्छन्। पुष्कल शर्मा मर्यो भन्ने सुन्न पाइन्छ, कहिले यस्तो गीत गायो रे भन्ने सुन्न पाइन्छ, तर कहिले यो वालिङमा आउला भन्ने पनि त लागेको रहेछ नि तपाईँहरूलाई, होइन? मलाई पनि लागेको थियो, आउने मन हुँदा हुँदै पनि त्यस्तै त्यस्तै भयो। एउटा गीत थियो नि मेरो, नरौ साथी नरौ, म मरेको छैन, मैले गल्ती गरेको होइन, यस्तै यस्तै भयो साथी, त्यस्तै त्यस्तै भयो। यहाँ आउन पनि यस्तै यस्तै भयो, त्यस्तै त्यस्तै भयो। के गर्नु, मैले चाहेर मात्रै भएन, वालिङबाट आयोजकले पनि चाहन पर्दो रहेछ, जसले मेला गर्यो उसले पनि चाहन पर्दो रहेछ। जनताले चाह्यो भने एउटा काम चाहिँ सफल हुन्छ, त्यो गीत सङ्गीतको यात्रा हो। तपाईँहरूले मलाई माया गर्नुभयो, तपाईँहरूले मलाई चाहना गर्नुभयो र त मेरा हरेक गीतले सफलता हासिल गरेका हुन्छन्। कमसेकम तपाईँहरूले घरमा बसेर त मेरो गीत सुन्नुहुन्छ, होइन र? हो भन्नुहोस् न। ओके, मैले मञ्चमा कलाकार मित्रहरू सबैलाई सम्मान गर्दैछु, गरिसकेँ। र सबैभन्दा धेरै माया त म यो हाम्रो कमला बहिनीलाई गर्न चाहन्छु। कमला बहिनीलाई सम्झना नआउन सक्छ पुष्कल शर्माको, तर हामीले चाहिँ ससानालाई माया गर्ने गर्छौँ। आजभोलिको जमानै त्यस्तै छ, नयाँले पुरानालाई बिर्सन्छन् तर पुरानाले नयाँलाई सम्झिरहेका हुन्छन्। यो कहिलेकाहीँ हुन्छ, उनी सानी छन्, सबै कुरा माफी हुन्छ सानो मान्छेलाई। कमला बहिनीको युट्युबमा धेरै गीतहरू हेरियो, बहिनी धेरै भाइरल भइन्। म अझै राम्रो कामको लागि शुभकामना दिन चाहन्छु। बहिनीको उमेरको हिसाबले यति सानो उमेरमा यति राम्रो प्रतिभा बोकेर आउनु भएको छ। आफ्नो उमेर जस्तो छ, आफ्नो व्यवहार र बानी जस्तो छ, त्यस्तै गीतहरू गाउनुहोला। म त त्यही भन्न चाहन्छु। दोहोरी गाए पनि तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै खालको गाउनुहोला। एउटा हामी जस्तो भनौँ न अलिकति पुरुषसँग गाउँदाखेरि बरु दाई भनिदिनुहोस्, बरु अङ्कल भनिदिनुहोस्, बरु शिक्षक र विद्यार्थी भएर गाउन है भनेर भनिदिनुहोस्, तर प्रेमी र प्रेमिका भएर गीत नगाइदिनुहोस्। म त्यही चाहन्छु, किनभने मेरो चाहना के हो भने सिस्नोले पोल्नुपर्छ, सिस्नोले पातीको काम गर्यो भने मजा आउँदैन। त्यसले गर्दा हामी चाहन्छौँ मेरो बहिनीले सधैँ सदा सर्वदा आफूलाई सुहाउने गीत गाउँदै जानुहोला। उमेर बढ्दै जान्छ, त्यस पछाडि त रमाइलो गर्ने दिन त आउँदैछ नि, किन आत्तिनु पर्यो। यही भन्दै सम्पूर्ण मलाई माया गर्नेप्रति आभार व्यक्त गर्दै, विशेष गरी यो मेला आयोजना गर्नुहुने सम्पूर्ण आयोजक मित्रहरूलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका जिल्ला अध्यक्ष स्याङ्जाका ऋषि डुम्रे भाइलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। म तपाईँहरूलाई चिनाउँदै गर्दा म राष्ट्रिय लोक दोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय सचिव हुँ।